हेऱ्यो भने जाम है साथीहरू, यता तल फेरि जाम। आज भिड छैन रहेछ, के भयो? आज यो पानी परेर होला, भर भिड छैन। चौरस्ताको हालत यो चाहिँ। हेलो, गुड मर्निङ सबैजनालाई। आजको दिन हेर्नु न, कस्तो घिनलाग्दो दिन हो। म चाहिँ दार्जिलिङ जान्छु भनेर जाँदैछु है। आज दार्जिलिङ बन्द हो कि के हो, सन्डे परेछ। अन्त साथी पनि पाएन, अब तल गएर साथी हेर्नुपर्छ होला, कोही खाली छ कि। खाली छैन रहेछ कोही पनि। दार्जिलिङ जाउँ भनेको त मेरो सिम बिग्रेछ फेरि हो, त्यो सिमको लागि उता जाँदैछु अफिसमा। के खै कुद्नु परेको योपालि त। घरिघरि भुटान जाने परिरहेको हुन्छ, घरिघरि कहाँ, घरिघरि हैट। योपालि चाहिँ कुदेर सक्यो। मौसम यस्तो छ, दार्जिलिङ त कस्तो छ कि गयो भने देखाउँला हजुरहरूलाई। यहाँ पनि पानी पर्दैछ है दार्जिलिङमा, भर्खर परेछ, भर्खर परेछ। मौसम खराब। दोकान त बन्द रहेछ, म त माथि जाँदैछु। हेऱ्यो भने जाम है साथीहरू, यता तल फेरि जाम। माथि चाहिँ हस्पिटल यो छ है साथीहरू, होटल ऊ माथि। हामी चाहिँ यहाँ चौरस्ता आइपुग्ने आँट्यो, चौरस्ता। गाडी जहाँ मेरो त त्यो एयरटेल अफिस त बन्दै छ। अब घुमेर फर्केर जाने त रहेछ। हैट, यस्तो जाम भएर, जाम भएर आउँदा आउँदा यहाँ होटल। ला, चौरस्ता आइपुग्यो। आज भिड छैन रहेछ, के भयो? आज यो पानी परेर होला, भर भिड छैन। नभए त यो बिचमा चाहिँ बिचरा यस्तो भारी बोकेर पैसा कमाउँछ है, माया लाग्छ। यहाँतिर पनि यस्तो छ है मौसम आज चाहिँ एकदम खराब। या मौसम, चौरस्ताको मौसम राम्रो छैन रहेछ है लु आज चाहिँ। मौसम पो राम्रो छैन रहेछ। एयरटेल अफिस आएको त त्यो पनि बन्द रहेछ। फर्केर जाँदैछ घुम्दै। के रङ गर्दै रहेछ सफा। चौरस्ताको हालत यो चाहिँ। यहाँ welcome to चौरस्ता। देखि उता चाहिँ जूमा जान्छ, हामी चाहिँ यता चौरस्ता क्रस गर्दै चौरस्ता। यहाँतिर चाहिँ होटल छ। यहाँदेखि उता चाहिँ कञ्चनजङ्घा देख्थ्यो, आज छैन। आज चाहिँ मौसम खराबले गर्दा केही देखेको छैन है। यहाँदेखि कञ्चनजङ्घा सिक्किम डल्लै देख्थ्यो, छैन आज। सबै कञ्चनजङ्घा देख्छ, यहाँदेखि छैन आज। होटल छ यहाँतिर। लु, फर्केर चौरस्ता आइपुग्यो। चौरस्ता अघिदेखि अलि सफा भएछ अहिले। अघि त फोके फोके लागेको थियो। लु, हामी चाहिँ यो भित्र चिया खाने जाँदैछ है। उता गएको छैन फर्स्ट टाइम, तर यो तल चाहिँ गएको, माथि छ अरे। लिफ्ट। आया, ठुलो रहेछ लिफ्ट यहाँ त। पछाडि त रहेछ त, सबै फाटेछ यहाँ।
देखाइदिउँ भनेको त। ल, अब चाहिँ चौरस्तातिर के के खाएर चाहिँ फर्केर जाँदैछु। पानी पर्नु थाल्यो। यहाँ म्युजिक रहेछ, फेरि कपिराइट हुन्छ होला, अब चाहिँ बन्द गर्नुपर्छ होला हौ। दामी ठाउँमा चाहिँ म्युजिक लगाएको हुन्छ फेरि। ट्याक्सी पार्किङ आइपुग्यो हामी चाहिँ, पानी परेर के छैन। हेलो, गुड इभिनिङ साथीहरू सबैजनालाई। म चाहिँ आज दार्जिलिङ गएर दार्जिलिङबाट चाहिँ फर्केर आइसकेँ। पानी पऱ्यो है, मौसम राम्रो अब यहाँ पनि त्यस्तै छ, तर ठिकै छ। वरिपरि यस्तो ग्रिन कलरको देखिरहेको छ, एकदम फ्रेस हुन्छ है। अन्त पानी परेर है, खास त घुम्ने ठाउँ चाहिँ दामी होइन, अब मौसमले गर्दा अलि बिग्रेको मात्रै है। मौसम खुल्यो भने चाहिँ अन्त एकदम दामी देख्छ है दार्जिलिङ पनि। ल, आज दार्जिलिङ हल्का फुल्का उता गएर चौरस्ता घुमेर अलि अलि बनाएको थिएँ। म त्यति खै खास मान्छेको छेउमा बनाउनु सक्दैन भिडियोहरू, त्यसले गर्दा होला खै राम्रो राम्रो हुँदैन, त्यसले गर्दा पनि होला साथीहरूले हेर्ने पनि है अलि कम्ती कम्ती हुँदैछ पहिलाभन्दा। पहिला 60-70 भ्युजसम्म आउँथ्यो होइन, आजकल त आमा कहाँ 40, 50, 30मै आउँदैछ। किन भन्दा अर्काको लाइभतिर नगएर पनि होला है, लाइभतिर गएन भने भिडियोतिर पनि नआउँदो रहेछ कि क्या हो है। अब पहिला चाहिँ अर्को लाइभतिर पनि जान्थ्यो है, अहिले लाइभ छोडेदेखि त मेरो भिडियो हेर्ने पनि छोडेको हो कि क्या हो खै, कम्ती हुँदै जाँदैछ। तर ठिकै छ, जो जसले हेर्दैछ, जो जसले हेरेको छैन अब कमेन्टमै थाहा हुँदैछ है। कमेन्ट चेक गर्दै म चाहिँ यो गर्दैछ है त, को कोले हेर्दैछ मलाई थाहा छ। अन्त कन्टिन्यू हेरिदिनु होला, माया नमारेर है। त्यही भन्दै आज यहीँ एन्ड गर्छ। दार्जिलिङको हल्का भिडियो बनाएको छ, भोलि पनि दार्जिलिङ फर्किनु पर्ला जस्तो छ, त्यसले गर्दा फेरि हेरिदिनु होला कहाँ कहाँको भिडियो आउँदैछ। म हजुरले हेर्दै जानु होला, म बनाउँदै जान्छु। त्यो भन्दै आज यहीँ बिदा माग्छु सबैजनाले, बाई बाई, गुड नाइट।